नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी श्रावण शुक्लपञ्चमीमा मनाइने नागपञ्चमीमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामी हिन्दू धर्मावलम्बीहरूले अत्यन्तै महत्त्वका साथ पूजा गरिने अथवा मनाइने नागपञ्चमी किन मनाइन्छ, यसको महत्त्व के छ, सांस्कृतिक, धार्मिक, सामाजिक सम्पूर्ण कुरामा केन्द्रित भएर हामी ज्योतिषी एवं पूर्वीय दर्शनका अध्येता हरिप्रसाद सोडारीसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ, प्रणाम छ।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
अब हामी नागपञ्चमीमै केन्द्रित भएर संवाद गर्दैछौँ। श्रावण शुक्लपञ्चमीमा हामी हिन्दू धर्मावलम्बीहरूले नागपञ्चमी मनाउँछौँ। अब यसलाई साप, सर्प अनेक नाम दिएर चिनिन्छ, तर हामी नाग भनेर पूजा गर्छौँ। खास नागपञ्चमी किन मनाइन्छ, किन पूजा गरिन्छ? सर्प भनेर भनिन्छ तर हामी नाग भन्छौँ। यसको सबै सर्पहरू नाग हुन् अथवा छुट्टै? अब शेषनाग भनेर सुन्छौँ, टौदहतिर अर्को के नाग, कर्कोटक नाग सुन्छौँ, होइन, अनेक छन्।
कर्कोटक नाग।
सबै सर्पहरू नाग हुन् अथवा नाग छुट्टै हुन्? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा चाहिँ श्रावण शुक्ल पञ्चमीलाई हामी नाग पञ्चमीको रूपमा लिन्छौँ र नागको पूजा अनुष्ठान गरेपछि ज्योतिषीय रूपमा पनि बन्धन योग भन्ने हुन्छ।
हजुर।
राहु र केतुको बिचमा नवग्रह भए भने कतिले यसलाई काल सर्पयोग पनि भन्छन्, यसको पनि निवारण हुन्छ। घरमा नाग छ, नागले दुःख दिएको छ, कालो नाग छ अझ भनेदेखि त्यसको नि निवारण हुन्छ। र घरमा चाहिँ अदृश्य शक्तिहरूलाई पस्न दिँदैन भनेर फेरि नागको फोटो ढोकामा टाँस्ने पनि चलन छ। यसरी विभिन्न तरिकाले कुवा धारा नजिकै नागको पूजाआजा गरेर जलको शुद्धिकरण होस् भनेर पनि गरिन्छ। जल नसुकोस् भनेर पनि नागको पूजाआजा गरिन्छ। बहुआयामिक दृष्टिबाट नागको पूजाआजा गरिन्छ। र पञ्चमी तिथिमै किन गरिन्छ भने हरेक तिथिका आफ्ना इष्टदेव हुन्छन्। जस्तै औँसीको देवता पितृ हुन्छन्, त्यस कारणले गर्दा औँसी आएपछि श्राद्ध छुट्यो भने नि औँसीको दिनमा हामी श्राद्ध गर्छौँ। किन गर्छौँ भने औँसी तिथिको देवता नै पितृ हुन्, त्यो कारणले गर्दा हामी त्यसो गर्छौँ। जस्तै पूर्णिमाको दिनमा हामी चन्द्रमाको व्रत बस्छौँ, किनभने पूर्णिमा तिथिको देवता नै चन्द्रमा हुन्। त्यसरी नै पञ्चमी तिथिको देवता नै नाग भएको कारणले गर्दाखेरिमा हामी पञ्चमी तिथिको स्वामी नाग भएको कारणले गर्दा नाग पूजा आज गर्छौँ। अब तपाईँले कुरा जुन उठाउनुभयो नाग र सर्पमा के फरक छ भनेर, नाग र सर्पमा आकाश जमिनको फरक हुन्छ, यिनीहरूको स्वभावमा, आशीर्वादमा, यी आदि कुरामा। नाग र सर्पमा के फरक छ भन्ने कुरा त हजुर हामी पहाडी जिल्लामा जन्मेकै मान्छेलाई पनि सामान्य दृष्टिले हेरौँ। साधारणतया नाग को पूजा कहाँ गर्छौँ भन्दा कि खोलाको किनारमा गर्छौँ, कि कुवाको नजिकै गर्छौँ, अथवा जहाँ पानीको स्रोत छ त्यहाँ गर्छौँ। नभएदेखि यसो ढिस्को जहाँ चाहिँ अलि वरिपरि पानी छिपछिपे छ हामी त्यहाँ पूजाआजा गर्छौँ। यसले के बतायो त भन्दा नागको वासस्थान कहाँ रहेछ भन्ने कुरा अमूर्त रूपमा बतायो। त्यहाँमाथि पनि कतिपयले त कुलदेवताकै रूपमा नागलाई पूजाआजा गर्छन्, यो बारेमा पनि छलफल गरौँला। अनि त्यसपछि त्यहाँ चाहिँ नाग बस्छ। सर्प जमिनमा जलमा सबैतिर बस्न सक्छ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
तर नागलाई छिपछिपे पानीको स्रोत नभइकन नाग बस्दैन र नागको पुच्छर साधारणतया सर्पको जस्तो तिखो हुँदैन र नागमा सर्पको जस्तो विष हुँदैन र सर्प एउटै मात्र सर्पले स्थान पाएको छ। त्यो सर्प भनेको चाहिँ बासुकी सर्प हो, जसले चाहिँ महादेवको घाँटीमा बस्ने मौका पाएको छ।
त्यो बासुकी नाग होइन?
सर्प हो, नाग होइन।
नाग होइन?
त्यसलाई बासुकी त्यो त गीताले पनि लेखेको छ, म सर्पहरूमा बासुकी हुँ भनेर।
अनि बासुकी नाग भनेर
अब यो अभ्यास के भयो भने हाम्रो लामो समयको अभ्यास सर्प र नाग एउटै प्रकृतिको स्वरूपमा देख्ने भएको कारणले गर्दा उसको ऊर्जा फरक छ, प्रकृति एउटै हुन्छ। जस्तै मान्छे पनि स्वरूपमा एउटै छ नि, कोही कवि हुन्छ, कोही विद्वान हुन्छ, अथवा राजनीतिक कर्मी हुन्छ, कोही डाक्टर हुन्छ, फरक फरक हुन्छ नि। त्योबाट आउने ऊर्जालाई मापन गरेर नागको के हुन्छ, आशीर्वाद हुन्छ र यसले मूलतः संरक्षण बढी गरिदिन्छ। अरू त के त्यही गरी त्यो मान्छेलाई आक्रमण गर्यो, जसले नाग पूजा आजा गरिरहेको छ त्यो मान्छेलाई आक्रमण गर्यो भनेदेखि ऊ हतियार बनेर पनि त्यसको संरक्षण गर्छ। यसको हतियारै बन्छ भन्ने प्रमाणका लागि हजुरले महाभारत पल्टाउनु भयो भने, रामायण पल्टाउनु भयो भने थाहा हुन्छ। रामायणमा एउटा कथा के अरे प्रकरण छ, जब अङ्गदले राम र लक्ष्मणलाई चाहिँ नागपास प्रयोग गरेर बाँधिदिन्छन्, तब त्यति बेला बचाउनका लागि चाहिँ नागलाई नागपासबाट बचाउनको लागि अर्को अस्त्र छ, त्यो हो गरुडास्त्र। त्यो कारणले गर्दाखेरिमा यसरी एउटा हतियारको रूपमा पनि नागलाई प्रयोग गरेको देखिन्छ। नाग मान्छेको जीवनमा अभिन्न अङ्गको रूपमा रहेको छ। त्यो संरक्षणको हिसाबले, सहजताको हिसाबले।
भनेपछि सर्प चाहिँ पानीमा बस्छ,
सर्प जमिन पानीमा दुइटैमा बस्छ, तर नाग चाहिँ छिपछिप उसलाई बस्नको लागि पानी बिना बस्न सक्दैन। नाग जमिनमा पनि बस्छ, तर पानीको स्रोत नजिक बस्छ ऊ, जमिनमा बस्न।
जमिनमा बस्दैन। अनि हिँड्दाखेरि जुन हामी देख्छौँ नि ऊ जमिनमा,
त्यो त स्वरूपगत रूपमा एउटै हुन्छ। त्यो बनावटमा चाहिँ के हुन्छ भने नागको पुच्छर अलि चुच्चो हुँदैन, बोधो हुन्छ, तिखो हुँदैन। सर्पको पुच्छर बोधो हुन्छ।
भने नागमा विष पनि हुँदैन।
नागमा विष असाध्यै कम हुन्छ, नागको के अरे उसको जस्तो हुँदैन, सर्पको जस्तो हुँदैन।
अनि हामीलाई टोक्छ नि सामान्यतया मान्छेहरू टोकेर मर्छन् होइन,
हो, त्यो चाहिँ सर्प हो। नागले टोकेर दुख्ने अथवा त्यो सामान्य केही समय पीडा हुने काम हुन्छ, तर नागले टोकेर मान्छे मर्दैन।
तर विज्ञानले त यी सबैलाई चाहिँ अब सरीसृप जातिमा एउटै वर्गमा राखेर हेरिरहेछ, सर्पको अथवा सापको।
हो, हजुर हजुर,
तर हामी वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूले चाहिँ पूजा गर्छौँ।
हो। हामी र पश्चिमाको विज्ञानमा फरक छ। उसले के गर्छ भने सबै पशुपक्षी र जनावरलाई एउटै टोकरीमा हालेर हेर्छ। हामी गाईलाई फरक रूपमा, पूजनीय रूपमा हेर्छौँ। उसले मानिसलाई महिला र पुरुषको रूपमा मात्रै हेर्छ। हामी श्रीमतीलाई हेर्ने दृष्टिकोण, बहिनीलाई हेर्ने दृष्टिकोण, छोरीलाई हेर्ने दृष्टिकोण र आमालाई हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यस कारणले गर्दा हाम्रो विज्ञानसँग जीवन जोडिएको छ, संस्कृति जोडिएको छ। पश्चिमाको संस्कार प्रविधिमा संस्कृति जोडिएको छैन, जीवन जोडिएको छैन, दर्शन जोडिएको छैन। त्यो भएर उनीहरूको नाप्ने तुलो र हाम्रो नाप्ने तुलोमा चाहिँ फरक हुन्छ।
अब औषधि उनीहरूले बनाए, सर्पले टोकेपछि औषधि गरेर औषधि उपचार गरेर सन्चो हुन्छ। हामीले झारफुक बनायौँ, जडीबुटी बनायौँ। अब कति गाउँघरमा देखिन्छ नि मान्छेहरू सर्पले टोक्दा बित्तिकै धामी झाँक्री बसे पनि देखेको छु मैले, झारफुक गरे पनि देखेको छु मैले, अकालमै ज्यान गुमाइरहेछन्। तर त्यही पश्चिमाले बनाएको औषधि प्रयोग गरेर सर्पले टोकेर सर्पदंशको औषधि अहिले अभाव छ भनेर बजारभरि हामी सञ्चार माध्यमभरि समाचार देख्छौँ। यो कुरालाई कसरी बुझ्ने त?
पहिलो कुरा चाहिँ हामीसँग नागको उपचार गर्ने औषधि नै थिएन भनेर चाहिँ भन्न सकिँदैन। त्यसलाई पुष्टि गर्नका लागि हाम्रो पुराणले के कुरा गर्छ भनेदेखि जब परीक्षितलाई डस्नका लागि तक्षक नाग आउँदै थियो, बाटोमा आउँदै गरेको तक्षकसँग भेट कपिल मुनि ऋषिसँग हुन्छ र उनीहरू सायद काश्यप ऋषिसँग हुन्छ, तर यी काश्यप गोत्रीय ऋषि जो हुन् तिनी होइनन्, अर्कासँग भेट हुन्छ। भेट भइसकिसकेपछि दुईटा एउटै चौतारोमा बस्छन्। तक्षक टोक्नका लागि गएको छ, ती बचाउने ऋषि चाहिँ त्यो तक्षकले टोक्यो भनेदेखि त्यसलाई जीवित बनाइसकेपछि त राजाले त मलाई त के गर्छन्, पुरस्कृत गर्छन्, म आर्थिक रूपमा फेरि अभाव छु, त्यसलाई दुइटैलाई थाहा छैन।
ए दुइटालाई थाहा छैन यो कुरा।
तक्षक टोक्न हिँडेको हो परीक्षितलाई, तर ती ऋषि चाहिँ तक्षकले टोक्छ राजालाई 7 दिनमा, टोकिसकेपछि म बचाइदिन्छु, मसँग औषधि छ, म बचाइदिन्छु, मसँग त क्षमता छ, विष नाश गर्ने हरेक विषबाट प्रभावित हुने कुनै पनि पशु पक्षी जीवलाई म बचाउन सक्छु। त्यो भएर मैले चेला चपेटाहरूलाई पढाउनका लागि आर्थिक अभाव छ, उनले बाँच्नका लागि होइन, चेला चपेटालाई पढाउनका लागि अभाव छ। त्यो कारणले गर्दाखेरिमा केही द्रव्य भयो भने मलाई गुरुकुल चलाउनका लागि सजिलो हुन्छ भनेर गए। दुइटै दरबारमा पुग्नुभन्दा अलिकति अगाडि नै एउटा चौतारोमा बसे। बसिसकेपछि परिचय भयो, कहाँ हिँड्यो भन्दाखेरिमा ऋषिले त पहिला सिधै शब्द भनिदिए, त्यहाँ तक्षक टोक्न आउँछ, म राजालाई बचाइदिन्छु, त्यो भएर मलाई राजाले केही दिन्छन् बाँचेपछि, त्यही भएर आएको।
ए भन्ने
उनले भनिदिए, ऋषिले त ढाँटी कुरो थिएन। अनि तक्षकले के भन्यो भने तपाईँसँग यत्रो क्षमता छ, तक्षक पनि मान्छेको स्वरूपमा आइरहेको छ, तपाईँसँग यत्रो क्षमता छ भने हो मसँग त क्षमता छ, अनि त म परीक्षण गर्न सक्छु त्यो क्षमताको भने हुन्छ गर। अनि तक्षकले के भन्यो भने माफ गर्नु छ होला ऋषिजी, तपाईँसँग गोपनीयता पनि रहन्छ, तपाईँलाई नभने कसलाई भन्नु, टोक्न हिँडेको तक्षक मै हो। हामी जुन अहिले चौतारीमा बसिरहेका छौँ, यो चौतारोलाई, यो रुखलाई म टोकेर खरानी बनाइदिन्छु। मलाई यो खरानी बनाउनका लागि एक पला पनि, एक पला भनेको एक मिनट पनि होइन, यति पनि लाग्दैन, म यो गराइदिन्छु। तपाईँ यो रुखलाई जस्ता तस्तै बनाउन सक्नुहुन्छ त? यहाँ अहिले चराको गुणहरू छ, चराहरू बसेको छन्, यस्तो हरियाली छ, सबै यो गरिदिन सक्नुहुन्छ जस्ता तस्तै भन्दा सक्छु। ल तपाईँले यो रुख बचाउनु भयो भने त त्यो परिस्थितिलाई नै बचाउनुहुन्छ कुरा पक्का हो भनेर तक्षकले डस्थ्यो। डस्ने बित्तिकै तुरुन्त खरानी भयो त्यो रुख। त्यो भइसकिसकेपछि ऋषिले के गरिदिए भने मन्त्र जपे अनि प्रहार गरे। त्यो गरिसकेपछि रुख जस्ता तस्तै भयो। अनि तक्षकले के भन्यो भने हेर, विधिको विधानलाई तिमी टार्न सक्दैनौ, तिमी पनि ऋषि हौ, साधक हौ, तिमीलाई त्यो कुरा थाहा छ, तर तिमीलाई जे जति द्रव्य चाहिन्छ त्यो त म उपलब्ध गराइदिइहाल्छु, किनभने नागसँग नागमणि हुन्छ र विशिष्ट सर्पहरूमा पनि नागमणि अथवा उनीहरूको मणि हुन्छ एउटा, जस्तै गौलोचन हुन्छ भने जस्तै नागमणि पनि हुन्छ।
सबैमा हुँदैन।
सबैमा हुँदैन, त्यो सबै गाईमा पनि गौलोचन हुँदैन। त्यो कारणले गर्दाखेरिमा तपाईँलाई जे जे चाहियो सब उपलब्ध गराइदिन्छु भनेपछि ऋषिमुनिले ल उपलब्ध गराउँछौ त भन्दा गराइदिन्छु। नागले सबै उपलब्ध गराइदिए। उपलब्ध गराइदिइसकेपछि ऋषिले लिए, त्यहीँबाट फर्केर गए। त्यो कारणले गर्दाखेरिमा उपचार गर्ने विधि त्यहाँ छ। त्यो मात्रै होइन, अश्विनी कुमारहरूले के गरे भनेदेखि दधिची ऋषिबाट ज्ञान सिके, तर त्यो कुरा चाहिँ अश्विनी कुमारहरूले सिक्दैछन् भन्ने कुरा थाहा पाइसकेपछि ऋषिले के भने भने अश्विनी कुमारलाई, केटा हो, म तिमीहरूलाई सञ्जीवनी विद्या त सिकाइदिन्छु, तर यो सिकाएको चाल पाएपछि इन्द्रले मेरो टाउको काटिदिन्छ, मेरो टाउको काटिदियो भने त म त बर्बाद हुन्छु, अब जोड्न मलाई मात्रै आउँछ तिमीहरूलाई आउँदैन भनिसकेपछि अश्विनी कुमारहरूले त्यो सबै प्रबन्ध हामी गर्छौँ, तपाईँ चिन्ता नगर्नुहोस् भनेपछि उनको टाउको काटेर एकातिर राखियो। अश्विनी कुमारहरूलाई सिकाइदिए ऋषिले। पछि इन्द्रले टाउको काटिदिए, तर अश्विनी कुमारले पहिले टाउको लुकाएर राखेको थिए, त्यो टाउको त्यो इन्द्रले काटिसकेपछि जोडिदिए। फेरि प्रावधान के थियो भने इन्द्रले एकपल्ट काटेपछि दोस्रोपल्ट काट्न पाउँथेन। यो उपचार पद्धति त हामीसँग थियो नि, अब हुँदै नभएको पद्धति त कथामा आउँदैन नि, इतिहासमा लेखिँदैन नि। त्यो कारणले गर्दा तपाईँले भने जस्तो हामीसँग औषधि नै थिएनन् भने औषधिको केन्द्र हाम्रा ऋषिमुनिहरूले त कुन औषधि कुन कामका लागि चाहिन्छ सबै कुरा बुझेका थिए र अहिले पनि आयुर्वेदका ग्रन्थहरू सुश्रुत, चरक संहिता लगायतका ग्रन्थहरू हेर्नुभयो भने जम्मै हाम्रा हिमाली जडीबुटी छन्। मलाई त के लाग्छ भने हाम्रा ऋषिमुनिहरूले दुनियाँमा औषधिको नाश भयो भने बर्बाद हुन्छ, ती जडीबुटी हाम्रा हिमालमा रोप्यौँ भने कुनै बेला सपुत भएको सरकार पनि बन्ला, यहाँ जनता पनि अलिकति आफ्नै माटोलाई हेर्ने, भूमिलाई हेर्ने, परम्परालाई हेर्ने, इतिहासलाई हेर्ने जनता जन्मेला र यी जडीबुटी भयो भने यिनीहरू मर्दैनन् भनेर हाम्रा पहाड र हिमालमा सबै जडीबुटीहरू लगाइदिएका हाम्रा ऋषिमुनिहरूले हुन्। तर औषधि छैन होइन, हामी यति मूर्ख भयौँ कि हाम्रा आँखा पश्चिम मात्र भए हाम्रो अगाडि के छ हामीले थाहा नपाएर हाम्रो औषधिबाट हामी विमुख।
तर थुप्रै मान्छेहरू वर्षेनी सर्पदंशबाट मृत्युवरण गर्छन् र एउटा हेर्नुहोला आजको दिनसम्म सर्पले टोकेर मान्छे मरेको भनेर समाचार खासै आएको छैन, खासै आएको छैन।
हो, हजुर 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 हजुर
त्यो नागपञ्चमीको दिन तपाईँले अनलाइन चेक गर्नुहोला, त्यो दिन थुप्रो समाचार आउनेछन् कि सर्पदंशले मृत्यु भयो अथवा सर्पदंश भयो भन्ने समाचार।
हजुर
म पनि यहाँलाई स्क्रिनसट गरेर पठाइदिउँला त्यो मितिमा, त्यो मिति हेर्नुहोला, सञ्चार माध्यमहरूमा यो व्यापक आउनेछ।
हजुर हजुर।
यो के हो?
पहिलो कुरा चाहिँ हामीले के एउटा बुझ्न पर्यो भने नि, अब यो सबै मैले बुझेँ।
यो एकदम सुनियोजित रूपमा गरिन्छ कि प्रत्येक वर्ष।
पहिलो कुरा चाहिँ हाम्रा केही मिडियाहरू प्रायोजित छन्। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, सर्पको आँखा सर्पले सर्पको खुट्टा सर्पले देख्छ, तपाईँले अझ बढी देख्नुभयो होला। यसको अर्थ मैले कुनै विशेषलाई होइन, सबैलाई लगाएको होइन, विशेषलाई। तिनीहरूको काम के हो भनेदेखि अस्ति पनि एकजना मान्छेले भन्दै थिए, यो वेद भन्ने त 14औँ शताब्दीमा गरियो, अब अलिकति अगाडि पोहोर परारसम्मै केही मिडियाहरूले ज्यान फालेर कृतिपुरमा थुक्ने मान्छेलाई पृथ्वी जयन्तीको बेलामा बोलाउँथे। यही मान्छे यस्ता प्रायोजित मान्छेले गर्ने वितण्डा यही हो। र म पनि के चाहिँ कुरामा चाहिँ सहमत छैन भने नागको पूजा गर्दैमा नागले टोकिहाल्दैन भन्ने भन्दा पनि नागलाई कसरी पूजाआजा गरेर रिझाइयो भने नागबाट लाभ लिन्छ भन्ने कुरामा हामी जानुपर्छ।
त्यही त, अब नागको पूजा गर्ने दिन नै नागले अथवा सर्पले टोक्यो भनेर समाचार हालिन्छ नि, यो टोकेर मार्नेलाई किन पूजा गरिन्छ भन्ने ढङ्गबाट व्याख्या गरिन्छ।
हामी त्यो बिडाउँ हो। हजुर हजुर हजुर
सर्पले अथवा नागले त्यो मान्छेलाई मार्ने नियतले नै टोक्छ अथवा त्यो विषालु मार्ने सर्पलाई हामीले पूजा गर्नुपर्ने हिन्दू धर्ममा किन भन्ने प्रश्न यहाँ सोध्दैछु क्या।
हो
सञ्चार माध्यमले यसका लागि नै त्यो दिन केही प्रायोजित सञ्चार माध्यमले यो समाचार हाल्छन्।
हजुर हाल्छन् हो। पहिलो कुरा चाहिँ के हो भनेदेखि यदि हामीले व्यवस्थित रूपमा नागलाई पूजाआजा गरेका थियौँ, जुन परम्पराबाट पुज्दै आउँदा आएको परम्परा अनुसार हामीले नागलाई पूजाआजा गरेका थियौँ, मानेका थियौँ भनेदेखि नागले हामीलाई, सर्पले हामीलाई त्यसरी टोक्ने पनि थिएन। त्यो मात्र होइन, हाम्रो घर परिवारमा यो खालको वितण्डा पनि हुने थिएन। तपाईँले हेर्नुहोस्, अहिले पनि काहीँ बाटो खन्दै गर्दा, अहिले प्रायोजित मिडियाले यो कुरा दिँदैनन्, काहीँ बाटो खन्दै गर्दा सर्प देखियो, त्यो खनिसकेपछि त्यो डाँडै भाँसियो, हिँड्नै हिर्काइ हिर्काइ मारिसकेपछि त्यहाँ पहिरो गएको यो समाचार कुनै पनि मिडियाले राख्दैन।
डोजरले हिर्काई हिर्काई मारे लेख्दैन।
त्यो मात्र होइन, हामीले त कुल पूजाको रूपमा पनि नागलाई कुल पूजाकै रूपमा पुज्ने परिवार।
हो, अघि भन्नुभएको थियो नि यहाँले, यो सन्दर्भ के हो कुल पूजा गर्ने?
हजुर हो। अब यसैलाई नै जोडौँ, यदि नाग घातक हुन्थ्यो भनेदेखि पाठक भन्ने एउटा परिवार छ, थर छ, पाठकहरूले, शिवाकोटीहरूले लगायतका केही परिवारहरूले नागलाई मजासँग कुलदेवताको रूपमा पूजाआजा गर्छन्। तपाईँहरूलाई यो बुझ्नु छ भनेदेखि दोलखाको सुनाकोठी नजिकै सुनधानी नजिकै शिवाकोटीहरू छन्।
त्यहाँ शिवाकोटीहरू छन्, बागलुङमा पाठकहरू छन्।
हजुर हो, बागलुङमा पाठकहरू छन्। अब काठमाडौँको मान्छेलाई बागलुङ पनि जानु परेन, काभ्रेमा पनि के अरे कुल पूजा गर्नका लागि पाठकहरू छन्। अझ काभ्रेको त रमाइलो के छ भनेदेखि पूजा गर्नेभन्दा अघिल्लो दिनमा गएर त्यो खोलाको किनारमा नदीमा काहीँ गएर उनीहरूले आह्वान गर्छन् र हामी तिमीलाई लिएर गएर पूजाआजा गर्छौँ है, भोलि तयारी अवस्थामा रहनु आदि आह्वान प्रार्थना गरिसकेपछि भोलिपल्ट गएर अनि त्यो ढुङ्गोलाई एउटा ढुङ्गो छान्छन् धामीले र त्यसलाई चाहिँ काँचो धागोले बेरेर लिएर आएर पूजाआजा गर्ने चलन छ। उनीहरूको त अर्को एउटा कथा पनि छ पाठकहरूको, जो काभ्रे निवासी पाठकहरू हुनुहुन्छ उहाँहरूको त कुनै एउटा उनीहरूको कुलदेवता चाहिँ चुलोमा बस्थे अरे, नाग चुलोमा बस्ने। त्यो चुलोमा बस्ने नागलाई चाहिँ आगो बाल्नुभन्दा पहिला सधैँ प्रार्थना गर्ने चलन हुन्थ्यो अरे। तर एक दिन एकजना छोरीले चाहिँ बुझ्दै नबुझिकन बाहिरबाट, अब त्यो पहिला त तपाईँ हामीलाई थाहा छ अघेनामा आगो निभ्यो भने ओल्लो घर पल्लो घर गएर आगो ल्याउनु पर्थ्यो, त्यो आगो निभेछ, फुक्न उनले हतार भयो होला, आगो लिएर आइन्, चुलोमा प्रार्थना नै नगरिकन अघेनामा आगो हालिदिन्। त्यो पछाडि नाग चाहिँ खोलामा गए र त्यो पोल्यो नि त नागलाई त, त्यो पछाडि चाहिँ खोलामा गइसकेपछि खोलैमा गएर बोलाउनु पर्छ, ऐपछि अब म आउँदिनँ, पछि प्रार्थना गरेँ, ऐपछि अब म तिमीहरूको चुल्हा बस्दिनँ, तिमीहरूले कुलदेवताको पूजाआजा गर्ने बेलामा यहीँ आएर प्रार्थना गरेर मलाई लिएर जाऊ, ऐपछि म बस्दिनँ भनेर आख्यान यसरी व्याख्यान गरेको छ। यस कारणले गर्दाखेरिमा यसरी कुलको रूपमा पुज्ने हाम्रा जुन नाग देवता छन् त्यो मात्रै हो र भारत सबै जुन विजय गर्यो नि पश्चिमको एकजना मुसलमान राजाले, कस्तो मैले तिनको नाम बिर्सेँ, यो पश्चिमबाट आक्रमण गर्दै आएर भारतलाई सबै अलेक्जेन्डर महान भन्ने हो जस्तो लाग्छ, उनले चाहिँ सबै विजय गर्दै जब भारत प्रवेश गरे त्यो बेला उसले एउटा कुरा गरेको छ, भारतमा पसिसकेपछि कुनै पनि नागलाई मार्ने काम नगर, किनभने हाम्रो जस्तो मुलुकको नाग होइन, त्यहाँको नाग चाहिँ त्यो अद्भुत खालको नाग छ, त्यो कारणले गर्दा तिमीहरूले नागलाई नमार भनेर उसले नागलाई मार्नै प्रतिबन्ध लाग्छ। सिपाहीलाई मार्यो, दुनियाँलाई मार्ने काम गर्यो, तर तिनीहरूले भारतमा आएर नागलाई मारेनन्। त्यो कारणले गर्दा हाम्रो नाग त यो तहको नाग थियो नि, अब हामी पूजा पनि नगर्ने। अनि त्यस पछाडि अर्को कुरा त के भने पूजा गरे त नाग हो नि त, सर्प त होइन नि, सर्पले टोक्यो भनेर नागलाई दोष लाउनु त पाइएन नि। यस कारणले गर्दा हामीले नागले पहिलो कुरा त नागले टोक्ने काम गर्दैन, अब उसको अब आफ्नो जीवन रक्षाको लागि त जसले पनि हतियार प्रयोग गर्छ, तर नागले टोकेर मान्छे मर्दैन, नागले टोकेर बिरामी हुन्छ, सामान्य केही दिन थला पर्छ, तर नागको विषले कहिले पनि मर्दैन। यसको लागि तपाईँहरूले आयुर्वेदका ग्रन्थहरू हेर्दा नि हुन्छ, हाम्रा पुराणका ग्रन्थहरू हेर्दा नि हुन्छ।
अब जस्तो तराईतिर व्यापक यसको चाहिँ विषालु सर्पहरू अथवा अब नाग त यहाँले भनिहाल्नुभयो, विषालु सर्प तराईतिर हुन्छ, कोब्रा करेटदेखि लिएर अनेक नाम आउँछ।
हो, हो, हजुर
अब यिनीहरूलाई आफूलाई अप्ठ्यारो परेपछि टोक्ने हो कि यिनीहरूको नियतै टोक्ने हुन्छ?
हजुर
जस्तो झुलभित्रै प्रवेश गरेर भित्रै घरभित्रै छिरेर सुतिरहेको मान्छेलाई टोकेको पनि देखिन्छ होइन?
हजुर हजुर हो हो
अनि हामीले सुनेअनुसार त जब हामीले यसलाई अप्ठ्यारो पार्छौँ तब उसले अप्ठ्यारो भइसकेपछि आफ्नो जोगिनको लागि टोक्ने हो भने पनि सुन्छौँ।
हजुर हजुर हो
अब विषालु के का आधारमा वर्गीकरण भएको छ?
हजुर हजुर
हामी हेर्दा त एउटै स्वरूप देख्छौँ, अघि भन्न त भन्नुभयो यहाँले।
हजुर
कतिपय बिस्तारामै छिरेर टोकेको छ, कतिपयले हिँड्दा हिँड्दै टोकेको छ, कतिपय चाहिँ उसलाई अप्ठ्यारो परेपछि मात्रै भनेपछि यो चाहिँ के हो सन्दर्भ?
हजुर हजुर। खास गरेर कोब्राहरू यिनीहरू नाग होइनन्, सर्प हुन्। त्यो कारणले गर्दा यिनीहरूको काम भनेको त अप्ठ्यारो परिसकेपछि अथवा उसलाई प्रतिकूल भइसकेपछि एउटा जीवन रक्षाका लागि टोक्छ, अर्को चाहिँ उसको लहडी पाराले टोक्ने जुन कोब्राहरू यिनीहरू जुन छन् यिनीहरूको अर्को स्वभाव हो।
यिनीहरू टोक्ने नै हो।
अब तपाईँले जुन कुरा गर्नुभयो यसलाई अर्को कुरा पनि हेर्न सकिन्छ। सर्पको अथवा सर्पको मूल राजा भनेको चाहिँ नाग हो। यदि हामीले नागलाई राम्रोसँग पूजाआजा गरेका छौँ भने मलाई जहाँसम्म लाग्छ, म के कुरामा विश्वस्त छु भने त्यो परिवारमा सर्पले दुःख चाहिँ असाध्यै कम दिन्छ। यसले दुःखै दिँदैन भन्ने होइन, तर मैले नाग पूजा गरेको छु भनेर सर्पै जिस्काउँदै हिँड्यो भनेदेखि अथवा सर्प भएका ठाउँमा, विषालु सर्प भएको ठाउँमा सचेतता अपनाएन भने त अर्को कुरा रह्यो, नत्र नाग पूजा आज गरिसकेको परिवारमा त्यो हुँदैन। तर सर्पको विशेषता भनेको चाहिँ उसलाई प्रतिकूल भयो अथवा काहीँबाट जिस्केर आइराखेको छ, रिसाएको छ, यी आदि कुरा भयो भने त उसले टोक्ने कुरा छुट्टै भयो। तर नागले त कहिले पनि टोक्दैन।
अप्ठ्यारो पऱ्यो भने
नागले जीवन रक्षाको लागि बाहेक ऐपछि नागले टोक्दैन।
जस्तो अब यहाँ अझै भन्न सोध्न पर्ने भयो, यहाँ जतिको मान्छेसँग आज संवाद गर्न पाएपछि यो जस्तै नागपञ्चमीकै दिन सर्पले टोकेका समाचार आउने, तीर्थव्रत गर्न गएको गाडी दुर्घटना भएर मान्छे मर्ने है, यो दुईटालाई जोडेर भन्दैछु।
हजुर भन्नु हजुर हो हो
अनि यसैमा चाहिँ हाम्रो धर्ममाथि प्रहार गर्ने, हेर त धर्म गर्न गएका मान्छेहरू आखिर गाडी पल्टेर मरे, देउताले त जोगाउन सकेनन् नि, भगवान्ले त जोगाउन सकेनन् नि, तिमीहरूको जहाँ धर्म गर्न जाँदै थियो तिनीहरूले जोगाउन सकेनन्।
हो हो हजुर
एक अर्को देख्यौ नागपञ्चमीकै दिन तिमीहरू पूजा गर्छौ, डसेर मार्यो नि मान्छे।
हजुर,
यो दुईटा कुरालाई कसरी हेर्ने?
पहिले उहाँहरूको भनाइअनुसार त के हुनु पर्यो भने धार्मिक मान्छे त कहिले पनि मर्न भएन, किनभने मऱ्यो भने त देउता पूजा गर्ने मान्छे किन मर्ने? पहिलो त प्रश्न यहीँबाट आयो। त्यो भएर जसले आरोप लागेको छ तिनका देउता पूजा गर्ने मान्छे मरेका छन् कि मरेका छैनन्, एउटा त्यो कुरा खोज गर्नु पर्यो। अर्को, सौभाग्यशाली मृत्यु कसलाई भनिन्छ भन्दाखेरिमा जो तीर्थ स्थलमा मरोस् अथवा भगवानको भजन गर्दा गर्दै मरोस्, भगवानका शरणमा मरोस्, अथवा पिपल अथवा तुलसी बेलपत्र लगायतका यस्ता वनस्पतिको फेदमा मरोस्, अथवा कुनै पनि ऋषिमुनिहरूले साधना गरेको ठाउँमा मरोस्, यस्तो मृत्यु चाहिँ उत्तम मृत्यु मानिन्छ। हुन त सूर्य उत्तरायण भएको बेलामा, दिनको बेलामा यी आदि पनि छन्, तर यस्तो ठाउँमा मर्नुलाई अहोभाग्य मानिन्छ। तपाईँ परिकल्पना गर्नुहोस्, होइन एकैछिन पहिला तीर्थको कुरा सकौँ।
होइन, सर्पले टोकेर मर्नु भने त अब भाग्य होला नि।
तीर्थमा जाँदै गर्दा साधारणतया तीर्थको लागि कोही मान्छे वास्तवमा गएको छ भने उसले घर सम्झँदैन, उसले के सम्झन्छ? देउता सम्झन्छ। उसले के सम्झन्छ? मन्त्र सम्झिरहेको हुन्छ। उसले के सम्झ्या हुन्छ? म त्यहाँ गएँ भने कसरी पूजाआजा गर्ने, कसरी साधना गर्ने भन्ने कुरा सम्झ्या हुन्छ। र हरेकका शास्त्रले, हाम्रा हिन्दू वैदिक धर्म संस्कृतिका शास्त्र मात्रै होइन, मलाई के लाग्छ भने हरेकका शास्त्रले के भनेको हुनुपर्छ अन्तिममा भनेदेखि मर्दै गर्दाखेरिमा हाम्रो पनि राम सम्झ, गीता पाठ गरिदेऊ, भागवतको पाठ गरिदेऊ, मर्न लाग्यो तुलसीको फेदमा ल्याइदेऊ। यसले के भनेको भन्दा त्यसको मन चाहिँ फेरि व्यवहारिक जगतमा नफर्कियोस् भनेर ईश्वर सम्झाउन लगाइरहेको हुन्छ। त्यो घटनाले के गर्यो भने मृत्यु त कसैले रोक्न सक्दैन। कम्तीमा तीर्थाटन गर्न जाँदै गर्दाखेरिमा भगवानको नाम सुनिरहँदाखेरिमा अथवा म असल कर्मका लागि जाँदैछु भनेर मर्नु राम्रो कि अब राज्य सत्ता प्राप्तिका लागि अर्को जिउँदै मान्छेलाई म मार्छु भनेर मार्न जाँदा काटिएर मार्नु राम्रो, तपाईँ आफै भन्नुहोस्।
अब सर्पको कुरा गरौँ।
अब कुरा रह्यो हो पहिलो, हजुर होइन, यो चाहिँ के हो भन्नु होला भनेदेखि पहिलो कुरा सर्पहरूको मेन अधिष्ठाता अथवा त्यसको मेन नेतृत्वकर्ता अथवा श्रेय कसलाई जान्छ भने नागलाई।
सर्पको टोकाइबाट मृत्यु भइसकेपछि पनि त भगवान्कै शरणमा गइन्छ होला।
पहिलो कुरा त के भन्नु होला भनेदेखि कुनै पनि नाग पूजाआजा गरिसकेपछि मृत्यु स्थानमै उसले राहु लिएर आएको छ, त्यसलाई शनिको दृष्टि छ, जतिसुकै नागको पूजाआजा गरोस् न, उसको मृत्यु त फेरि पनि सर्पैबाट हुनु छ।
ए कस्तो रे, कस्तो कस्तो मान्छेहरूको मृत्यु?
अनि त्यो कारणले गर्दा अष्टम स्थानमा यदि राहु बस्तिराखेको छ र त्यसलाई शनिको दृष्टि छ, चाहे तीन टाढाबाट होस्, चाहे 7 टाढाबाट होस्, चाहे 10 टाढाबाट होस्, त्यसको मृत्यु त साधारणतया के भइदिन्छ, त्यस्तो अवस्थामा भइदिन्छ, के अरे नागको दोषले गर्दा भइदिन्छ। अथवा अर्को पनि अवस्था हुनसक्छ, राहु र चन्द्रमा एकै ठाउँ भइदियोस्, त्यसलाई चाहिँ त्यसको संयोग अष्टमसँग भइदियोस् र त्यो बेलामा शनिको दृष्टि परिदियोस्। त्यस्तो मान्छेको त मृत्यु अन्तिममा कारक के भइदिन सक्छ, सर्प भइदिन सक्छ। जो निमित्त नै त्यो बोकेर आइदिइराखेको छ भने त पूजापाठ गर्दै गर्दाखेरिमा पनि मृत्यु भने त के भने के न्युले गयो त, क्यान्सर भएर गयो, दम भएर गयो, एक्सिडेन्ट भएर गयो। जसरी जन्मनका लागि कारण चाहिन्छ, मृत्युको लागि नि कारण चाहिन्छ। त्यस्तो बेलामा त कि त लडेर मृत्यु हुने हो कि त टोकेर मृत्यु हुने हो। त्यो कारणले गर्दा अब त्यो मृत्युको कारण नै त्यो बोकेर आइराखेको छ भनेदेखि त त्यसलाई त के अरे अन्य तरिकाले त सम्भावना हुँदैन। जसरी परीक्षितलाई पनि नागले टोकेर जुन मर्ने श्राप पर्यो, उनले पनि अनुष्ठान त गरे नि, तर काललाई त कसैले पनि टार्न सक्दैन नि। कालै त्यही कारण बनेर आएको छ भने हुँदैन एउटा कुरा। अर्को, तिम्रो पिता पुर्खादेखि नै नाग पूजा आजा गरिराखेको छ भने तिमीले तिम्रो कुलदेवताको रूपमा होस् अथवा खेतबारीमा चाहिँ काहीँ नाग छ भनेर नाग पूजा आजा गर्दै आएको छ भने तिमीले अनिवार्य रूपमा नागको पूजा आजा गर्यौ भने मृत्यु नै बन्नु छ भने त रोक्न सकिँदैन, तर त्यसले दुःख चाहिँ दिँदैन। कतिपयले त के भने टोक्ने भन्दा पनि डरलाग्दो अर्को समस्या छ, राति सुतो कि तर्सने झस्काने, त्यो मात्र होइन, रातभरि नागले लहटेर सर्पले लहटेर हैरान बनाउने, त्यो बरु टोको मऱ्यो सक्यो, त्यसले धेरै यातना त पाएन नि। त्यो मात्रै होइन, घरभित्र छिर्यो कि के अरे छालामा एक प्रकारको एलर्जी अथवा विभिन्न रोग, अस्पताल गयो रोगको पहिचान छैन, अनि औषधि खाउन्जेल 2-4 दिन ठिक हुन्छ, फेरि पछाडि त्यही समस्या। यस्तो रोगबाट यो समस्याबाट मुक्ति पाउँछौ। यो भनिरहँदा मलाई एउटा कुरा याद आयो, हाम्रा विभिन्न तान्त्रिक मन्त्रहरू पनि थिए। अब अहिले त्यो चाहिँ गुरु परम्परा पनि छुट्यो, पारिवारिक परम्परा पनि छुट्यो, ती मन्त्रहरू एकदमै कम छन्। अर्को कुरा मैले चाहिँ के सुनेको छु भने गरुडको, हुन त फेरि यो वन्यजन्तुसँग सम्बन्धित कुराहरू पनि भयो होइन, दुर्लभ मानिन्छ गरुड, त्यसलाई मार्दै हिँड्यो भने त फेरि बर्बाद होला। हाम्रो इन्टरभ्यूले राम्रो सन्देश दिने भन्दा पनि नराम्रो सन्देश दिएला। धेरै मान्छेहरू कहाँ अहिले पनि तान्त्रिकहरू कहाँ अथवा आफ्नो परम्पराबाट आएका मान्छेहरूको गरुडको चुचो अथवा गरुडको नङ्ग्रा छ भने त्यो घोटेर लगाइदियो भने पनि सर्पको विषलाई न्यूनीकरण गर्ने काम चाहिँ गर्छ अरे।
अब जस्तो गरुडको प्रसङ्ग ल्याइहाल्नुभयो, हामीले भगवान मानेर देउता मानेर नागलाई पूजा गरिरहेछौँ।
हो हो
यो नाग अचम्म छ क्या, भगवान शिवको गलामा पनि नाग छ, भगवान विष्णु स्वयं नागमा विराजमान हुनुभएको छ, सुत्नु भएको छ, होइन?
हजुर हो सोध्नु भएको छ। हो
अब त्यो नाग हाम्रो यहाँ चाहिँ सर्पले मुसा खाएर हैरान हुन्छ, भगवान गणेशको वाहन
हजुर मुसा छ।
मुसा छ, होइन?
हो
अनि भगवान विष्णुको वाहन गरुड छ, भगवान कुमारको कार्तिकेयको वाहन मयूर छ।
हो मयूर छ।
यी चाहिँ सर्पका दुश्मन भए, होइन?
हजुर हजुर हो हो
गणेशको वाहन चाहिँ सर्पकै दुश्मन भयो। अब त्यो गएर बसेको छ भगवान शिवको गलामा, त्यो बिसौना भएको छ भगवान विष्णुको।
हजुर हजुर हो हजुर
यो कसरी हेर्ने त, हेर्नु त यो कस्तो छ कि अचम्म छ।
हो हो। यदि हाम्रा नेताहरूले लोकतन्त्रलाई बचाउनु छ र प्रजातन्त्रलाई जोगाउनु छ भने यो कुरालाई राम्रोसँग बुझ्दा सहज हुन्छ। हाम्रा फरक धर्म, संस्कृति, परम्परा, रीतिरिवाज मान्ने हामी नेपाली नागरिक छौँ। कतिपयको परम्परा अर्कोलाई ठ्याक्कै मन पर्दैन, संस्कृति ठ्याक्कै मन पर्दैन, संस्कृति घातक जस्तो लाग्छ। तर त्यो सबैको सुन्दर फुलबारी बन्यो भनेदेखि बल्ल प्रजातन्त्र बन्छ र नेपाल समृद्ध हुन्छ।
ए लोकतन्त्र चाहिँ देवताहरूमा रहेछ है।
हजुर देवताहरूमा यसको हो।
के मिठो उदाहरण दिनुभयो,
अब यसको उदाहरण के हो तपाईँलाई भनेदेखि अहिले जुन जातिगत आगो लगाए नि, उनीहरूको क्रान्ति अर्थसँग थियो, त अर्थ त आफै चौपट बनाइदिए, घरसर बनाए, दुनियाँभर गरे। अनि उनीहरूले के गरिदिए भने जातिमा ल्याएर धर्ममा ल्याएर आगो लगाइदिएका छन् नि। हो त्यो समूहले चाहिँ राम्रोसँग यसलाई बुझ्नुपर्छ हो कसरी मिलेर बसेका थिए।
यो बुझ्नुपर्छ होइन, कसरी मिलेर बसेको थियो होइन।
किन भन्दाखेरिमा त्यहाँ थियो
त्यहाँ त सर्पले नागले अब मुसा पनि खाएको छैन, गरुडले नाग पनि सर्प पनि खाएको छैन, होइन?
हजुर हो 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 त्यसलाई हेर्नुहोस्, विष्णुबाटै कुरा क्लियर गरौँ। विष्णुको वाहन के?
गरुड
गरुड। विष्णुको माथि सुत्नुहुन्छ?
नागमाथि, शेष नागमाथि।
शेषनाग, होइन त? अब यसलाई हेर्नुहोस्, तपाईँ भित्रै दुविधा छ। विष्णुको त के भने आफैभित्र दुविधा हो, आफैभित्र दुविधा छ। किनभने गरुडलाई छोड्यो कहीँ जानका लागि फेरि त्यही प्रयोग गर्नु पर्ला लौकिक दृष्टिले हेर्दा। हुन त विष्णुलाई यो गरुड सर्प चाहिरहने कुरो होइन, तर हामीलाई बुझाइदिनका लागि अनि तिमी भित्रै दुविधा छ, नागमा नसुतिकन भएको छैन, गरुड नचढिकन भएको छैन, तर गरुडले फेला पाऱ्यो भने नाग सिद्ध्याइदिन्छ। तर भगवान् विष्णुको कृपा भयो भने गरुडले नागलाई पनि आक्रमण गर्दैन, नागले गरुडको खुट्टा पनि टोक्ने काम गर्दैन। अथवा असल शासक बन्यो भने विपरीत विचार भएका जनताहरूलाई पनि जोगाउनका लागि अथवा फरक संस्कृति भएका, फरक राजनीतिक धार भएका, फरक अवस्थाका, फरक भूगोलका मानिसहरूलाई नि एकाकार गराउँछ। र तिमी भित्रै दुविधा छ भने नि तिमी विष्णु बन्न सक्यौ भनेदेखि अथवा सर्पमा सुत्न सक्यौ अथवा तिमी जलमा आश्रय लिन सक्यौ भनेदेखि चाहिँ तिमी महल बनाउन छोड, तिमी पार्टी कार्यालय बनाउन छोड, जनताको भिड बटुल्न छोड, तिमी पहिला के गर त भन्दा यिनीहरूलाई समन्वय गर्न सक्यौ भने तिमी विष्णु बन्छौ। विष्णुबाट तिमी भित्रै भएको दुविधा हटाउनका लागि पनि भगवानको पूजाआजा गर। ती मार्क्सका वादहरू छोडिदेऊ, ती बाइबलहरू छोडिदेऊ, पहिला तिमी पुराण पढ्न थाल। अरू केही सक्दैन भने नि विष्णु पुराण पढ, विष्णु पुराणले त्यो कुरा दियो
भने असल लोकतन्त्रको अभ्यास पश्चिमातिर खोज्न जानु पर्दैन, हाम्रै धर्मग्रन्थमा छ, होइन?
पर्यो। यो आफूभित्रको दुविधा भयो। अब आउनुहोस् तपाईँले चाहिँ के अरे गणेशको र महादेवको कुरा।
गणेश
अब त्यहाँ के छ भने जेठो छोराको मयूरको वाहनले स्वयं महादेवको गलामा रहेको त्यो सर्पलाई कति बेला मौका पाउँला भनेर बसिरहेको छ। त्यो गलामा रहेको महादेवको गलामा रहेको सर्पले गणेशको त्यो मुसोलाई तँलाई पर्खे मौका फेला पारे भनेदेखि भनेर पर्खिरहेको छ। पार्वती आरूढ भएको जुन सिंह छ त्यसले महादेवलाई नै पख त मौका त पाउँ भनेर बसेको छ।
नन्दीलाई
तर उनीहरूको कृपाले गर्दा एक आपसमा कहिल्यै पनि विवाद छैन। विष्णुको त आफ्नै ओछ्यानमा घरमै समस्या छ, के अरे आफूभित्रै समस्या छ, महादेवको त परिवारमा समस्या छ। त्यो भएर परिवारको समस्या समाधान गर्नका लागि, राष्ट्रको समस्या समाधान गर्नका लागि, तिम्रो निजी मामिला समस्या गर्नका लागि तिमीले त्यो के अरे रेड बुक लगायतका ग्रन्थ पढ्न छोड, हाम्रा शिव पुराण पढे नि हुन्छ, गणेश पुराण पढे नि हुन्छ। तिमीलाई पुराण पढ्न फुर्सद छैन भने नि एकपल्ट उनीहरूको पारिवारिक जीवनलाई हेरेर त्यो अनुसारको आचरण बनाए हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा राजनीति पनि हामीलाई पश्चिमबाट आयात गर्नु पर्दैन। समाज मिलाउने पद्धति र घर मिलाउने पद्धति, आफू मिलाउने पद्धति पश्चिमाबाट होइन, हाम्रै पुराण र हाम्रै माटोमा हेरे हुन्छ। नभए के अरे अनुभूति गर्न पनि सकिन्छ। यो कुरा चाहिँ यसरी सिकाएको छ। अर्को यहाँ नाग दुईटा विपरीत नाग छन्। एउटा के भने महादेव कहिले पनि नाग हिमालमा पाइँदैन, तर महादेव हिमाल कुनै हालतमा छोड्दैन। उनको निवास नै कहिलेकाहीँ यताउति घुम्न गएको प्रकरण पाइन्छ, तर उनको प्रकरण सधैँ के देखिन्छ? सधैँ माथि देखिन्छ, हिमालमा देखिन्छ। अर्को के देखिन्छ त? विष्णु सधैँ समुद्रमै बसिरहेका हुन्छन्, उनी अन्त बसेन, तराई नै भयो।
त्यो भनेको तराई नै भयो।
त्यो कारणले गर्दाखेरिमा सर्प बरु तराईमा त बाँच्ला, तर यहाँ त बाँच्न सक्ने, हिमालमा त बाँच्न सक्ने हुँदैन। त्यो किन भयो भनेदेखि महादेवको अनुकम्पा भयो भने अथवा हाम्रो हिमालको अनुकम्पा भयो भने त्यो सम्भावना छ। र जम्मा सृजनशीलता र अथवा अन्तिममा दुनियाँ सके पनि सृष्टिको सुरुवात पनि हिमालबाटै भएको छ र अन्त्य पनि हिमालबाटै हुन्छ। अथवा जहाँ विष्णु जुन जलमा सुत्दाखेरिमा नागलाई प्रयोग गर्छन्, यसले नि के भनिराखेको छ भने हिमालको पानी र हिमाल सृष्टिका कारक हुन्, यसलाई तिमीहरूले तलमाथि गर्यौ भने तिमीहरूको जिन्दगी सिद्धिन्छ। अहिले उष्णता तापक्रम जुन बढ्दै गयो, उष्णता बढ्दै गयो भनेर भनेका छन्, त्यसले हिमाल पनि हिमाल सुकिराखेको छ, जल बढिराखेको छ। यो अस्वाभाविक जुन तालमेल छ त्यो तालमेल बनाउनका लागि नाग पूजा आजा गर, त्यसले जलको तालमेल गराइदिन्छ र त्यसले विष्णुलाई पनि ठिक बनाउँछ, हिमालमा हिउँ रहन पनि सजिलो बनाइदिन्छ। यस कारणले गर्दा पनि हामीले नाग पूजा आजा गर्नको लागि बढी आवश्यक छ। त्यो अर्को एउटा कुरा जोडिहालौँ, महादेवले जुन जनै लगाउनुहुन्छ त्यो जनै सधैँ नागको जनै लगाउनुहुन्छ, भैरवले जुन जनै लगाउनुहुन्छ त्यो नागकै जनै लगाउनुहुन्छ। यस कारणले गर्दाखेरिमा जनैले के गर्छ त भन्नु होला भने सम्पूर्ण ज्ञानको भण्डार भनेको जनै बिना त्यो ग्रहण गर्न सक्दैनौँ। यस कारणले गर्दा नाग पनि ज्ञानको भण्डार हो। अझ तपाईँले सानोमा कतिको सुन्नुभयो, पृथ्वी कहिले हल्लिन्छ त भन्दाखेरिमा दुईवटा कुरा आउँथे। एउटा हात्तीले के अरे पृथ्वीलाई थामेको छ, हात्तीले काँध फेर्दा भन्थे। अर्को चाहिँ शेषनागले बोकेर बसेको छ अनि उसको काँध गल्यो अनि त्यस कारणले गर्दा भनेका छन्।
अथवा नागले
यहाँ शेष नाग भन्ने शब्द जुन छ नि, नग भनेको जसले न अग नग हुन्छ संस्कृतमा। यसले यो भनेको के भनेदेखि जो अन्तर्यामी छ त्यो अन्तर्यामी तत्त्वलाई के भनिन्छ? नाग भनिन्छ। अथवा जो सृष्टि सकिसकेपछि नि बाँकी रहन्छ न अग नाग, अथवा त्यो जो बाँकी रहन्छ त्यो तत्त्व नाग हो। यस कारणले गर्दाखेरिमा चाहिँ नाग त्यो हो। अब अर्को कुरा त्यही प्रकरणमा जोडौँ, शेषनागले कसरी थाम्यो त? के हो शेषनाग? सर्पले यत्रो पृथ्वी थाम्छ त? त्यहाँको दर्शनको कुरा हेर्नुहोस्। शेष भनेको हामीले त म्याथ पढ्यौँ नि, म्याथ अहिले त रिमाइन्डर भन्छ के अरे, 7लाई 6ले भाग गर्यो भने एकपटक खान्छ, 2 बाँकी रहन्छ नि। त्यो बाँकीलाई हामी के भन्थ्यौँ भाग गर्दाखेरि?
एक बाँकी रहन्छ,
एक बाँकी रहन्छ, एक बाँकी रहन्छ, त्यो एकलाई हामी शेष भन्थ्यौँ नि। शेष कति रह्यो भन्थ्यौँ नि। जस्तै 9लाई 6ले भाग गर्यो भने शेष कति बाँकी रहन्थ्यो?
3।
3। शेष भने के रहेछ? सबै भाग गरिसकेपछि बाँकी रहेको तत्त्वलाई के भन्थ्यौँ? शेष। शेषनाग भने के? नाग भनेको के? अन्तर्यामी तत्त्व परमात्मा। शेष भने के? रहने। सबै सिद्धिसकेपछि नि जुन तत्त्व रहन्छ त्यो तत्त्व भने त परमात्मा होइन। त्यस कारणले गर्दाखेरिमा शेषनाग भनेको हामीले कुनै नाग विशेष भन्दा पनि त्यो परमात्माको तत्त्व हो। यस कारणले गर्दाखेरिमा अहिले पनि वैज्ञानिकहरूले भनेका छन् नि, कतिपय त्यो विषालु वायुमा रहेको तत्त्वहरू चाहिँ, त्यो विषालु तत्त्वहरू चाहिँ सर्पले लिइदिन्छ।
यो वायुमण्डलसित पनि हाम्रो सम्बन्ध छ र त्यो सर्पले जोगाइदिएको छ, नागले जोगाइदिएको छ भनेर हामी पढ्छौँ।
हजुर, हो हो
तर खोजी खोजी सर्प मार्नेहरू पनि हुन्छन् होइन।
हो, हजुर
अनि सर्पलाई अचकचल्टो छोडियो भने 12 वर्षपछि पनि बदला लिन्छ भनेर भन्छन् होइन।
हजुर हजुर
अनि कतिपयले मारेर टाउकोमा गोबर राखिदिएको पनि हामीले देखेका छौँ, त्यो गाईलाई दोष दिनलाई होइन।
हजुर हजुर।
भनेपछि के 12 वर्षपछि पनि बदला लिने हो?
पहिलो कुरा चाहिँ के हो भने,
तक्षकको अघि यहाँले चर्चा लिनु गर्नुभएको थियो,
पहिलो कुरा चाहिँ के हो भने नाग अथवा सर्प मार्ने जाति होइन। त्यो कारणले गर्दा त्योबाट हामी हो।
देख्यो कि मार्नेहरू छन् कि अहिले?
अब त्यो यस्तो छ, अब मान्छे मार्ने हाम्रो नेपाली कुनै जन्मिएको थियो कुनै कालखण्डमा राजनीतिमा भने अब त्यो सर्प त सामान्य भइहाल्यो। पहिलो कुरा चाहिँ हाम्रो प्रार्थना के हो भनेदेखि हामीलाई त्यो सद्बुद्धि देऊ कि सर्प मार्दाखेरिमा के फरक पर्दो रहेछ भने, जस्तै नाग पूजाकै दिनमा हेर्नुहोस् न, हामी कहाँ पूजा गर्छौँ भन्दा कुवामा गएर पूजा गर्छौँ कि खोलामा पूजा गर्छौँ कि इनारमा पूजाआजा गर्छौँ। यसले के कुरा बताइराखेको छ भने पानीमा, खोलामा, धारामा जुन नकारात्मक पानीमा कुनै तत्त्व रहेछ भने त्यो तत्त्वलाई तिमीले निवारण गरिदेऊ है भनेर त्यो पूजाआजा गरे हो भने त्यो मात्रै हो र। अझ ढोकामा हाम्रो नाग टाँस्ने जुन चलन छ, हामीले त्यो दिन बासुकी, पद्म, महापद्म, अनन्त लगायतका नागहरूको जुन पूजाआजा गर्छौँ नि, त्यो गरेर त्यो बेलामा हामीले के भन्छौँ भने यो घरमा हे नाग देवता, तिमीले यो घरमा नकारात्मक तत्त्व पनि पस्न नदेऊ, वज्र लगायतका चट्याङहरू लगायतका कुनै पनि कुराहरू पनि यसमा प्रहार हुन नदेऊ भनेर भन्छौँ। त्यो प्रार्थना गर्ने मन्त्रले त्यो भनेको कारणले गर्दा नि के बुझ्यो भन्दाखेरिमा जललाई शुद्धिकरण गरिदिने र घरलाई नकारात्मक ऊर्जा घरमा पस्न नपाओस् र त्यहाँ बाहिरी आँखा नलागुन् भनेर हामीले त नागको यसरी पूजाआजा गर्दा रहेछौँ नि त। त्यो कारणले गर्दाखेरिमा नागको महत्त्व यहाँबाट झल्किन्छ। अझ मैले कहिलेकाहीँ यसो चिना हेर्ने, चिना पढाउने भएको कारणले गर्दा नि मैले अर्को कुरा देखाएको छु, जसको चन्द्रमासँग मङ्गल बसेको छ अथवा छैटौँ अष्टमसँग चन्द्रमा, छैटौँ या अष्टम स्थानमा चन्द्रमा बसेको छ या द्वितीय स्थानमा चन्द्रमा बसेको छ भने द्वितीय स्थानमा बसेको चन्द्रमाले सम्भवतः उसको पैतृक सम्पत्तिमा नाग हुनसक्छ। चतुर्थ स्थानमा बस्यो चन्द्रमा उसको कुण्डलीमा नि त्यहाँ उसको घरमा जहाँ जग्गा किन्यो नि नाग हुन्छ। छैटौँ अष्टममा बस्यो भने नाग हुनसक्छ। र मङ्गल भने भूमिपुत्र मान्छ चिनामा, चन्द्रमा र मङ्गल एकै ठाउँ बस्थ्यो भने पनि नाग हुन्छ। त्यो कारणले गर्दा त्यो मान्छेको नाममा जग्गा किन्यो र नाग पूजाआजा गरेको छ भने भयङ्कर राम्रो हुन्छ। तपाईँले सुन्नुभएको छ कतिपय ठाउँमा त्यो फलानु चाहिँ मान्छे त्यो घरमा बसुन्जेल गजब राम्रो थियो, त्यसले घर बेचेर मैले किनेँ, मैले किनेपछि सबैतिरबाट दुःखै दुःख भए केही पनि आएन भन्छ नि। कारण के हो? त्यो कारणले गर्दाखेरिमा नागको महत्त्व कति हुन्छ भन्ने कुरालाई चाहिँ यसको जीवनसँग
वातावरणसँग पनि धेरै महत्त्व। त्यो नागको अभाव बिना यो वातावरण चल्न सक्दैन।
कुनै पनि हालतमा चल्दैन।
मान्छे भन्छ नि सर्प मारेर सकौँ, बाँदर मारेर सकौँ अनि आनन्दले बसौँला भन्छ।
हजुर
यी दुवै कुराहरू चाहिँ
हजुर, बाँदर त हेर्नुहोस् तपाईँले अब प्रकरण जुन बाँदरको जुन भयो हो, तपाईँले शिवालय र देवीको मन्दिरबाट कुनै पनि हालतमा बाँदर टोटली हटाउन सक्नुहुन्न।
होइन, मैले यो उदाहरणको लागि मात्रै।
तपाईँ जहाँसुकै जानुहोस्, प्राचीन खालका देवी मन्दिर र अनि त्यस पछाडि शिवालय नजिकै यदि बाँदर आएन भने त्यो प्राचीन पनि होइन, त्यहाँ त्यो तहको ऊर्जा हुँदैन। त्यो कारणले गर्दाखेरिमा शिवालयलाई शिवालय बनाउनका लागि बाँदर अनिवार्य रूपमा पुगेको हुन्छ र त्यहाँ नागको पूजा अनिवार्य हुन्छ। अझ पशुपति क्षेत्रमा नजिक अलि पुराना खालका भण्डारीहरू अथवा त्यहाँ नजिकै बसेका मान्छेलाई सोध्नुहोस्, जब विकास कोषमा अहिलेको जस्तो यो ढुङ्गा हालियो नि, बिछ्याइयो नि, र त्यहाँबाट बस्ती हटाइसकेर जुन व्यवस्थित बनाउने भनियो र केही कुवाहरू पनि त्यति बेला चाहिँ पानी आउने जलाशयहरू पनि बर्बाद भए त्यहाँ, र त्यो पछाडि पशुपति क्षेत्रमा नाग छैन। नत्र त्यहाँ पुराना मान्छेहरू सोध्नु, जसलाई सोधे पनि हुन्छ, त्यहाँ त्यो हटाउनुभन्दा पहिला भनेको आजभन्दा 50-60 वर्ष 60 वर्ष अगाडि पशुपति क्षेत्रमा नियमित रूपमा बस्ने मान्छेलाई सोध्नुहोस्, जहाँ गए पनि अथवा कतिपयको त नियमित रूपमा घरभित्रै नाग बसिराखेको हुन्थ्यो। त्यो कारणले गर्दाखेरिमा जहाँ शिवालय छ त्यहाँ त नागले कुनै हालतमा पनि छोड्दैन। त्यो कारणले गर्दा शिवालयको नागदेखि अथवा शिवालय नजिक रहेका यस्ता नागदेखि कहिले पनि डराउनु पर्दैन। यिनीहरूले पहिलो कुरा त टोक्दै टोक्दैन, त्यो कुरो। दोस्रो कुरो तपाईँले जिस्क्याएर यता उति टोक्यो भनेदेखि त्यो तपाईँले त्यस्तो डराइहाल्नु पर्दैन, तर सर्पदेखि भने सचेत हुनुपर्छ।
अब कहिलेदेखि नागपञ्चमी अथवा नाग पूजा गर्न थालियो होला, केही त्यस्तो तथ्यहरू छन् हामीसँग?
पहिलो कुरा चाहिँ के छ भने भगवान् कृष्णकै पालामा अर्जुनले उपुलिनाको जुन नागकन्या छिन्, नागकन्याहरूसँग बिहे गरेको, नागको छुट्टै लोक रहेको, यो आदि कुराहरू। त्यो मात्र होइन कि यो भगवान् विष्णुकै पालादेखि नै अथवा कद्रु लगायतका नाग र अनि त्यस पछाडि यो गरुडको द्वन्द्व भएको यो आदिम कालदेखि नै नाग चाहिँ कुनै न कुनै रूपमा अस्तित्व रहेको, उनीहरूको साम्राज्य रहेको र पूजापाठ गर्दै आएको देखिन्छ। र पछिल्लो कालमा त अब आजभन्दा झन्डै 5000 वर्ष अगाडि भनौँ, काठमाडौँबाट जब कर्कोटक नागलाई चाहिँ यहाँबाट यो नागदह थियो, यो पानी खोलिसकिसकेपछि चाहिँ यहाँ चाहिँ त्यो कर्कोटक नागलाई बस्नका लागि अरू केही नभएपछि टौदह दिएको भगवान् कृष्णले, र भगवान् कृष्णले पनि त्यो कर्कोटक नागलाई चाहिँ स्थान दिएको, मान्यता गरेको भन्ने हिसाबले पनि आजभन्दा 5000 वर्ष अगाडिदेखि एउटा व्यवस्थित रूपमै नागको पूजाआजा गर्ने चलन थियो भन्ने बुझिन्छ। त्यति मात्रै नभएर पञ्चमी तिथि भन्ने त सृष्टिबाटै सुरुवात भएको हो नि। पञ्चमी तिथिकै स्वामी को भइदियो त भन्दा नाग भइदिएको कारणले गर्दाखेरिमा तिथिको जहिले उत्पत्ति भयो अथवा सृष्टिको प्रारम्भ जहिलेबाट भयो त्यो बेलादेखि नै नागको आफ्नो साम्राज्य, अस्तित्व र पूजन पाठको क्रम चाहिँ त्यहीँबाट थियो भन्ने बुझिन्छ। त्यति मात्रै होइन, भगवान् विष्णु के अरे भगवान् महादेवले नै र भैरवले नै नागको जनै लगाएको कारणले गर्दाखेरिमा यो पूजनीय थिएन भनेदेखि चाहिँ नागको पूजाआजा हुन्थेन। त्यो भएर नागको पूजा चाहिँ यति वर्ष अगाडि मात्र भयो भनेर भन्ने होइन कि यो आदिमकालदेखि थियो भन्ने कुरा चाहिँ बुझिन्छ।
अब जस्तो काठमाडौँ उपत्यकामा विशेष गरेर नागको महत्त्व जस्तो देखिन्छ, नाग पोखरी भन्ने यही छ होइन, अब टौदह, नागदह जस्ता ठाउँ यही छन्।
हो हो हो
अनि यो उपत्यकामा चाहिँ खास यो यसको महत्त्व चाहिँ बढ्ता कसरी हुन गयो?
हजुर
यी मैले नागदह, टौदह, नागपोखरी यी कुरा गर्दाखेरि
हजुर हजुर हो। हेर्नुहोस्, हाम्रो जलाशयलाई संरक्षण गर्नका लागि नाग देवता स्वयं आफै बस्थे। गोर्खामा जानुभयो भने नाग पोखरी भन्ने एउटा राम्रो पोखरी छ। त्यो नाग पोखरीमा मलाई लाग्छ यही नागपञ्चमीमा चाहिँ राम्रोसँग पूजापाठ पनि गरिन्छ। अहिले चाहिँ गोर्खा जिल्ला लगायतका त्यहाँका स्थानीय त्यो गाउँपालिकाहरूले पनि त्यसलाई प्रवर्धनका लागि राम्रो गरेका छन्। यस कारणले गर्दाखेरिमा यसरी नागको पूजाआजा गर्ने यो उसलाई चाहिँ सङ्गठित बनाइयो। अब जुन कुरा तपाईँले कुरा गर्नुभयो यो के अरे नागको, हो हो यो हो।
नागपोखरी, टौदह अनि नागदह,
पहिला त के थियो भनेदेखि पानीको शुद्धिकरण होस्, त्यो पानीबाट त्यो पानी पुगेको पानी जसले पिउँछ त्यसको स्वास्थ्य राम्रो होस्, यो पानी लागेको खेती जुन छ त्यो राम्रो होस्, यो पानी बगेर जाँदाखेरिमा भूक्षय नगरिदियोस्, यसले जमिनलाई जीवनलाई अप्ठ्यारो नपारोस् भनेर आदिमकालदेखि यो के अरे यो नागलाई पोखरी जस्तो बनाएर पूजाआजा गर्ने, त्यहाँ तिमी छौ भनेर परिकल्पना गर्ने, आह्वान गर्ने यो चलन चाहिँ आदिमकालदेखि नै थियो। र त्यसलाई निरन्तरता दिनका लागि जस्तै कृष्णले जसरी कालीनागलाई उनले ध्वंस गरिदिएर उनलाई के अरे त्यहाँबाट विस्थापित गरिदिए, त्यही तहको काम त उनले यदि कर्कोटकलाई पनि गर्न सक्थे नि, तर यहाँ काठमाडौँवासीका लागि अथवा यसलाई चाहिँ संरक्षण गर्नका लागि पनि उनले टौदहमा ल तिम्रा सन्तानहरूले जर सन्तानहरू यहीँ बसुन् भनेर गरिदिए। र नाग पोखरी हुन्थेन, नाग डाँडा हुन्थेन, नाग थान हुन्थेन, नाग दह हुन्थेन भनेदेखि यो जमिनको अस्तित्व रहन्थेन, त्यहाँ मानव बस्तीको लागि सुव्यवस्थित हुने अवस्था हुन्थेन।
नागदह,
त्यो कारणले गर्दाखेरिमा हरेक ठाउँमा नाग कतै न कतै कि नाग डाँडा छ, कि नाग पोखरी छ, कि नाग कुवा, नागको कुवा छ, केही न केही स्वरूप चाहिँ अहिले पनि जीवन्त छ।
यो निश्चित समुदायको लागि पनि नागपञ्चमी हो। जस्तो थारूहरूको गुरिया पर्व हुँदो रहेछ हाम्रो नागपञ्चमी, कुनै निश्चित समुदायकोसँग जोडिएको छ यो?
हजुर हो, होइन यो त सार्वजनिक हो। मैले अहिले हजुरलाई भने नि, जस्तै पाठकहरूले र शिवाकोटीहरूले कुलदेवताको रूपमा पूजाआजा गर्छन्, त्यो कारणले गर्दाखेरिमा चाहिँ उनीहरूले पूजाआजा गर्ने, त्यसो भने पाठक र अनि शिवाकोटीको मात्रै नागदेवता त होइन नि। तपाईँ हामी पनि त धारा पँधेरामा सम्झनुहोस् त, तपाईँको रोल्पामा पनि सम्झनुहोस्, मेरो गोर्खामा पनि मलाई याद छ, हाम्रो खेतको सिरानमा कुवा थियो, त्यो कुवामा चाहिँ गाउँका सबै मान्छेहरू, अब अहिले जाति भेद भन्नु भयो भन्छन्, हाम्रै गाउँका आडका बेलवासका प्रधानमन्त्री पनि भए, तिनले किन हाम्रो कडुचे पानी गाउँ हेरेनछन्? त्यहाँ त हामी सबै थरका जातका मान्छेहरू मिलेर अनिवार्य रूपमा त्यो कुवामा चाहिँ पूजाआजा गर्छौँ। यस कारणले गर्दाखेरिमा यो नाग एउटा वर्ग विशेषको, भूगोल विशेषको होइन, सबैको हो। ए मैले अहिले अलेक्जेन्डर भनेको छु, त्यो के अरे भारतमा आएपछि चाहिँ नागलाई नमार भनेर अलेक्जेन्डर होइन, उनी चाहिँ के अरे सिकन्दर हुन्, सिकन्दर है, त्यो अलेक्जेन्डर भएछ, माफ चाहन्छु, त्यो सिकन्दर हुन् तिनी।
सिकन्दर, त्यो हामी सच्याउँछौँ। हजुर। अब यस्तो नाग परम्परा पूजा गर्ने हाम्रो चलन छ। अब यहाँ गिद्ध संरक्षण भनेर तपाईँको जटायो, हामी त जटायो भनेर गिद्धको नि त फेरि हामी त धार्मिक रूपमा त राम्रै उ गर्छौँ।
हजुर हो, हजुर हो, हजुर
अहिले गिद्ध रेस्टुरेन्ट भन्ने छ, बाघ संरक्षणका कुरा छन् होइन, अब गैँडा संरक्षणका कुरा सबै गरेका छन्, यो राम्रो छ। तर नाग संरक्षण भनेर छैन, बरु नागलाई चाहिँ मार्ने अभियान चलेको छ।
हजुर।
सरकारले यसमा ध्यान दिनु पर्दैन।
अब यस्तो छ कि हाम्रो देश अथवा हाम्रो अवस्था सरकारलाई अथवा पार्टीलाई अथवा विभिन्न निकायलाई दुःख अथवा आरोप लाउनुभन्दा पनि तपाईँले कहिलेकाहीँ बाटोमा हेर्नुहोस् त, साई मासु पसल भनेर देख्नुहुन्छ, गौतम बुद्ध रेस्टुरेन्ट भनेर देख्नुहुन्छ, शिव मासु पसल भनेर देख्नुहुन्छ। यो देख्दा तपाईँलाई अचम्म लाग्दैन कि यिनीहरू मासुसँग ल्याएर जोड्ने देवी देवताको नाम हो? अब यस्तो तह भइसकिसकेपछि हामीले के विचार गर्नुपर्छ भनेदेखि नागलाई पूजाआजा नगरेर के के भयो भनेर त देखाएको छौँ नि। त्यो कारणले गर्दाखेरिमा यस्तो पसल खोल्ने मान्छेहरूलाई अब यस्तो के अरे
अनि नागपञ्चमीको दिन नाग समाएर पुरा प्रदर्शन गरेर नागलाई दुःख दिने प्रवृत्ति पनि देखिन्छ।
हजुर,
त्यस्तो गरेर नागपञ्चमी मनाउनुको अर्थ छ?
अब त्यो चाहिँ बजारीकरण व्यापारीकरणलाई हामीले केही पनि भन्नु हुँदैन। हामीले भन्ने भनेको त्यो नागले तिमीलाई फेरि तिमीलाई र तिम्रो जर सन्तानलाई दुःख नदिउन्, त्यतातिर तिम्रो बुद्धि नजाओस्, नागको इतिहास हेर, नागको वैभव हेर, नागलाई अस्त्रको रूपमा कसरी प्रयोग गर्न सकिन्छ त्यसलाई बुझ, नागलाई चाहिँ हामीले दर्शनीय कसरी नागमणिको दर्शन गरेर हामीले कसरी मोक्ष प्राप्ति गर्न सक्छौँ, कसरी उपासना गर्न सक्छौँ भन्ने चिन्तन गर। यो यस्तो तरिकाले चाहिँ गौतम बुद्ध मासु पसल भने जस्तै हो, यो अरू केही पनि
अब नागको लागि चाहिँ नाम सुनेको हामीले बासुकी नाग, शेष नाग, अब कर्कोट नाग होइन, यस्ता नाग सुन के के नागहरू छन् यिनका चाहिँ सबैको?
हो। कर्कट नाग, अनन्त नाग, हजुर, पद्म, महापद्म, ये हजुर हजुर हो हो
शेष नागको त यहाँले भनिसक्नुभयो, जस्तो बासुकी, कालीनाग, कालीनागले बाटै छेकेको टिका लाउन जाँदा भने यी कस्तो कति प्रकारका नागहरू हुन्?
हजुर हजुर। यस्तो हो, खास गरेर 8 प्रकारको नाग भनेर भनिन्छ। 8वटा नाग भने पनि 8 प्रकारका नाग हुन्। अब अनन्त नाग जो व्यापक छ, त्यो नाग हो जसले चाहिँ हाम्रो अन्तर्हृदयमा रहेर सबैलाई जागरण गरिरहन्छ। शेषनाग जो दुनियाँ सकिसकिसकेपछि पनि फेरि बाँकी रहिरहन्छ अथवा जसले सृष्टिलाई फेरि प्रारम्भ गर्नेछ। यसरी नागका आफ्ना नाम अनुसार काम चाहिँ फरक फरक हुन्छन्। त्यो भएर अष्ट प्रकृतिका नाग हुन्छन् भनेर 8वटा नाग भनेर भन्छन्। वास्तवमा त्यो 8वटा नाग होइन, 8 प्रकृतिका नाग। जसरी 33 कोटी देवता हुन्छन् भने जस्तै 33 करोड देवता होइन, 33 प्रकारका हुन्। त्यसरी नै 8 प्रकारका चाहिँ यिनीहरूको स्वभाव हुन्छ।
अब नागलाई दुध चढाउने परम्परा के हो यो? अब कतिपयले एउटा उदाहरणै छ नेपालमा, सर्पलाई दुध खुवाए जस्तो भयो भनेर एक थरीले भन्छन्, अरू एक थरीले चाहिँ नागलाई दुध चढाउने भन्छन्। यो दुईटा कुरालाई कसरी बुझ्ने?
हो, यस्तो त्यहाँ चाहिँ सर्पलाई दुध खुवाए जस्तो भन्दैनन् नि, के अरे नागलाई दुध खुवाए जस्तो भन्दैनन् नि, सर्पलाई दुध खुवाए जस्तो भन्छन्।
भन्दैन।
त्यस कारणले गर्दा सर्पको चाहिँ भर नपर भने हो त्यो, नागको चाहिँ भर पर भनेको कारणले गर्दाखेरि नागलाई दुध खुवाए जस्तो भनेर भन्दैनन्। यो कारणले गर्दा यो फरक चिज रह्यो। अर्को कुरा चाहिँ के छ भने नाग प्राय गरेर हामीले जुन पूजाआजा गर्छौँ, नाग कसैलाई टोकेर रगत खानका लागि अथवा कसैलाई मार्ने जीव होइन रहेछ भन्ने कुरा चाहिँ दुधबाट बुझिन्छ। त्यो कारणले गर्दा दुध खाने जुन के अरे नाग खुसी कति बेला हुन्छ भने जम्मा तिनवटा कुराबाट नाग असाध्यै प्रसन्न हुन्छ। एउटा कुरा उसलाई दुध चढाइदिनुहोस् अथवा चामलको पिठो त्यो के अरे घोलेर पिसेर त्यो चढाइदिनुहोस्, त्यो नाग सबैभन्दा बढी खुसी हुन्छ। अर्को सेतो फुल चढाइदिनुहोस्, जस्तै टटालाको फुल चढाइदिनुहोस् अथवा सेतो फुलहरू टटालो भन्ने पाइन्छ प्राय गरेर यो हाम्रो मध्य पहाडी मार्गतिर पाइन्छ, पहाड बिच पहाडतिर हो, त्यसको फुल चढाइदिनुहोस्, त्यसले पनि असाध्यै खुसी हुन्छ। अथवा पञ्चमीमा कुनै तरिकाले स्मरण गर्नुहोस्, किनभने उसको तिथि हो नि त्यो, त्यो कारणले गर्दा त्यसरी तपाईँले सम्झनु भयो भनेदेखि त्यो असाध्यै खुसी हुन्छ। यस कारणले गर्दाखेरिमा चाहिँ अर्को प्राय गरेर श्रावण महिनाको गाईको दुध त्यति धेरै ऐपछिको जस्तो लाभदायक हुँदैन। यस कारणले गर्दा साउन महिनाको अथवा साउन कृष्ण पक्ष होस् अथवा शुक्ल पक्ष होस्, यो बेलाको दुध चाहिँ हामी शिवलिङ्गमा त्यही कारणले गर्दा अर्पण गर्छौँ। त्यसले मूर्तिको आयु पनि बढाउँछ, शिव पनि प्रसन्न हुन्छन्, फेरि महादेवको गलामा पनि को बसिराखेको छ, नागे बसिराखेको छ। यस कारणले गर्दाखेरिमा चाहिँ यो समय पनि त्यति राम्रो, दुधबाट जुन ऊर्जा प्राप्त हुने हो त्यति राम्रो हुँदैन, देवतालाई चढाउँदा खुसी हुने। यस कारणले गर्दाखेरिमा नि यो समयमा चाहिँ नागलाई दुध चढाउनु असाध्यै राम्रो मानिन्छ। तर नाग पूजाको बारेमा एउटा थोरै याद गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने नागलाई सम्मुख बनाएर कहिले पनि पूजाआजा गर्नु हुँदैन। नागको शिर चाहिँ महिनाअनुसार फरक हुन्छ, 3वटा महिनामा शिर एउटा हुन्छ। जस्तै भदौ असोज कार्तिकमा नागको शिर पूर्वमा हुन्छ, मङ्सिर पुस माघमा दक्षिण हुन्छ, फागुन चैत वैशाखमा पश्चिम हुन्छ, जेठ असार साउनमा फेरि के अरे उत्तरमा हुन्छ। यसरी नागलाई महिना अनुसार तपाईँले शिर कतापट्टि छ त्यसलाई विचार गरेर चाहिँ दुध चढाउनुहोस्।
अब घरको मूलद्वारको माथि नै नागको फोटो टाँस्नुको कारण चाहिँ
हो, त्यो मात्र नभएर नागपञ्चमीको दिनमा र मिल्छ भने ऐपछि नै पञ्चमीको दिनमा तपाईँको घर नजिकै यदि इनार छ, कुवा छ भनेदेखि अनिवार्य रूपमा दुध चढाइदिनुहोस्। त्यसले तपाईँको घरमा नेगेटिभ ऊर्जा प्रवेश गर्न दिँदैन, अशान्त हुन दिँदैन। र बाह्य जस्तै नाग पूजाआजा गर्दा भन्ने मन्त्रले के भन्छ भने किरा माकुरा लगायतका कीटाणुहरूले पनि तिमीलाई असर नगरोस्, तिम्रो हामीले पूजाआजा गरेका छौँ त्यसले पनि त्यो घरमा दुःख दिन नपाओस् भनेर पूजाआजा गर्छौँ। त्यस कारणले गर्दा घर नजिकै रहेका जलाशयमा अथवा पानीका स्रोतमा तपाईँले अनिवार्य रूपमा पूजाआजा गर्नुहोस्। तर पानीको स्रोत कहिले पनि दक्षिण चाहिँ हुन हुँदैन, अझ आग्नेय कोणमा चाहिँ हुन हुँदैन। त्यो गरिदिनु भने बहुत राम्रो। अर्को घरभित्र नाग राखेर कहिले पनि पूजाआजा नगर्नुहोस्। कतिपयले के गर्छन् भनेदेखि घरभित्र राखेर जुन नाग पूजाआजा गर्छन् नि, घरको ढोकामा राख्नुहोस्। त्यसले के गर्छ, घरको ढोकामा राखेको नागले वज्र प्रयोग हुन दिँदैन। कहिलेकाहीँ घरको ठेलो जुन छ नि त्यसलाई बेताल भनिन्छ, त्यो बेतालले नागले के गर्छ भने घरभित्र कुनै पनि नेगेटिभ तत्त्वहरू प्रवेश गर्न दिँदैन। त्यस कारणले गर्दा त्यो नागले के गरिदिन्छ, एउटा नेगेटिभ ऊर्जालाई व्यवस्थापन गरिदिन्छ। विभिन्न किरा माकुरा लगायतका कीटाणुहरू जीवहरूले या त्यो घरको परिवारलाई नटोकोस् भनेर प्रार्थना गरिन्छ। अर्को कुरा चाहिँ के छ भने वज्र लगायतका विभिन्न आकाशीय त्यो चट्याङहरू पर्नबाट पनि घरलाई जोगाउँछ। यस कारणले गर्दा ढोकामै राखेर पूजा गरिन्छ। ढोकामै राख्नुको अर्को पनि एउटा कारण छ, हाम्रो ढोका पहिला यसरी एउटा ढोका हुन्थेन, यसरी उहार्दा दुईपट्टि दुई साइडका ढोका हुन्थे। त्यो ढोका आउँदाखेरिमा दैलाको ठेलोले रोक्थ्यो। तपाईँलाई कतिको याद छ, पहाडको घर सम्झनुहोस्।
एकदम।
अब त्यो दैलाको ठेलो जुन छ त्यो बेताल हो, त्यो ढोका जुन हुन् त्यो भनेको चाहिँ उमा महेश्वर हो। दाहिने ढोका महादेव हो, देउरे ढोका पार्वती हुन्।
शिव शक्ति पनि मानिन्छ। अब त्यो भएर ढोकालाई लात्ताले हान्नु हुँदैन नि। तपाईँलाई थाहा छ ढोका राखेको बेलामा गाउँघरमा पनि घर बनाउँदै गर्दा जुन दिन ढोका राखिन्छ त्यो दिन चाहिँ ढोकाको पूजाआजा गरिन्छ नि। त्यो पूजा गरेको शिव शक्ति अथवा उमा महेश्वर। अब त्यो नागले चाहिँ महादेवको घाँटीमा बसेर अथवा शिरमा बसेर यहाँ कुनै पनि नकारात्मक प्रभाव पर्न नदियोस् है भनेर पनि प्रार्थनाका लागि हामीले ढोकाको तलमा
अब यत्रो वैज्ञानिक युग भन्छन्, फेरि यहीँ हाम्रो नेपालसँग जोडिएको चिनमा सर्पको मासु खाने कुराहरू हामी सुन्छौँ, सर्पको मासुको उत्सवै चला हुन्छन् त्यहाँ, होइन?
हजुर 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 हजुर।
अब वैज्ञानिक युगमा चाहिँ धार्मिक कुरा जोडेर विज्ञानलाई नै हामीले माइनस गर्यौँ अथवा विज्ञानलाई नै अवमूल्यन गऱ्यौँ भने त्यसको अर्थ रहला?
पहिलो कुरा चाहिँ उनीहरूले मासु खाँदै गर्दा पनि के चाहिँ भनेका छैनन् होला भने सर्प चाहिँ दुनियाँबाट सबै हटाइदिउँ, सबै मारिदिउँ, सिद्ध्याइदिउँ, त्यसले चाहिँ राम्रो हुन्छ त अवश्य पनि भनेका छैनन् होला। उनीहरूको कुनै कालयुगमा चाहिँ खान पाएनन् होला, खानाको अभाव भयो होला, त्यो भएर सर्प खायो होला। उनीहरूको संस्कृतिले त्यसलाई प्रतिबन्ध लागेको थिएन होला, त्यो भएर खायो होला। तर हाम्रो त के छ भनेदेखि सर्वे भवन्तु सुखिनः, सबै सुखी हुनुपर्छ अनि निरामय होइन, अर्कोको अस्तित्व स्वीकार गर्नुभयो भने मात्रै तपाईँको अस्तित्व स्वीकार हुन्छ।
सर्वे सन्तु निरामय।
त्यो कारणले गर्दाखेरिमा चिनमा त्यो गरे भन्दैमा हामीले त्यही गर्नुपर्छ भन्ने त हाम्रो शास्त्रले त बताउँदैन नि। हामी ऋषिका सन्तान हौँ, हाम्रो बाटो।
तर विज्ञानलाई व्यवस्था गरेर अगाडि जान सकिन्छ कि त्यसलाई पनि सँगसँगै लिएर जान सकिन्छ?
अब सर्पलाई पहिलो कुरा त सर्प खायो भने मात्रै वैज्ञानिक हुन्छ भन्ने।
होइन, मैले त्योमा खानेमा मात्रै भनेन, अरू कुरा विषकाबाट औषधि बनाउने कुराहरू आउँछन्, होइन?
हजुर हजुर हो हजुर
के के धेरै कुराहरू जोडिएका छन्। सर्पको विष मार्नलाई औषधि प्रयोग गर्ने अहिले नयाँ औषधिहरू, खोपहरू के के पत्ता लगाएका छन्, यी कुरालाई भने मैले।
हजुर हजुर। होइन, हामीले प्रविधिलाई त कहिले अस्वीकार गरेका छौँ र कसैका पनि राम्रा कुरालाई, जस्तै हामीले रावणको त नचाहिने कुरालाई पो त्यो प्रतिरोध गरे हो त होइन।
होइन, विज्ञान र यो हाम्रो अध्यात्मलाई सँगै जोडेर जान सकिन्छ।
रावणका पहिला कुरा त हाम्रो जरोदेखि नै, सृष्टिदेखि नै हाम्रो विज्ञान र धर्म, हाम्रो जीवन, यी तिनवटा कुराहरू त सँगसँगै हिँडेको हो नि। त्यो रथ त कहिले चाहिँ हाम्रो त्यो बेलामा त पुष्पक विमान हुँदै गर्दाखेरिमा अनि त्यस पछाडि पाशुपतास्त्र हुँदै गर्दाखेरिमा, दिव्यास्त्रहरू हुँदै गर्दाखेरिमा हामीले के तिनीहरू चाहिँ मान्दैनौँ भनेर अथवा तिनीहरू बाहिरबाट प्रायोजित अस्त्रहरू अथवा शस्त्रहरू अथवा प्रविधि त होइन नि। जस्तै पश्चिमाहरूले ढिकी बनाइदिएर तपाईँ हामीले कुटेर खाएको हो र हामीसँग प्रविधि नै थिएन त। त्यसो भने उही अहिले पछिल्लो कालमा चाहिँ बोल्न पायो केवल प्रजातन्त्र आएपछि भनेर भन्छन्। त्यो कसले भन्यो भने जो चाहिँ राजाको पालामा बोर्ड फर्स्ट भएर राजाको युग थियो र भारत गएर पढ्न पाएको थिए तिनै मान्छेले भने कि राजा थिएन भनेदेखि अहिलेको बोर्ड फर्स्टले त्यसरी गएर पढ्न पाउँथ्यो र। त्यो कारणले गर्दा त्यस्ता मान्छेहरूको प्रायोजित कुरा हो त्यतातिर हामी।
अब अन्तिममा नागपञ्चमीले नेपाली समाजलाई दिन खोजेको सन्देश सँगसँगै अहिलेको युवा पुस्ता बडो विज्ञानको कुरा गर्छ, जेनजीको कुरा गर्छ, आधुनिकताको कुरा गर्छ, परम्परालाई चाहिँ सुन्न चाहँदैन। नेपाली समाजलाई दिने सन्देश र ती युवा पुस्ताले चाहिँ नागपञ्चमीबाट पाउने सन्देश चाहिँ यहाँले के दिन चाहनुहुन्छ?
पहिलो कुरा त नागपञ्चमीको दिनलाई हेर्नुभयो भने नागको पूजा चाहे त्यो किराँत परिवारको होस्, चाहे त्यो बौद्ध परम्पराको होस्, चाहे त्यो हिन्दू परम्पराको होस्, चाहे त्यो थारू होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो गुरुङ होस्, चाहे त्यो बाहुन होस्, सबै हामी नेपालीले पूजा गर्दछौँ। बरु दसैँलाई विरोध गर्ला तर नागपञ्चमीलाई हिन्दूको मात्र भनेर गर्दैन, किनभने त्यो नेपालीको साझा परम्परा हो। र नेपालको राजधानी नै स्वयं काठमाडौँ, जो चाहिँ नागदहको रूपमा थियो र अहिले पनि नाग चाहिँ यहाँभित्रका विभिन्न पोखरीहरूमा छ भनेर पूजाआजा गरिन्छ। हाम्रो घर चाहिँ अहिले अशान्त बनेको छ, समाज अशान्त बनेको छ। यस कारणले गर्दा कतिपय रोगहरू हाम्रो हस्पिटलले देखाउँदैन अथवा अहिलेको नयाँ प्रविधिले देखाउँदैन, तर सामान्य नागलाई दुध चढाउँदाखेरिमा त्यो रोग निको भएर गएको देखिन्छ। यस कारणले गर्दाखेरिमा हो हाम्रो विज्ञान, धार्मिक विज्ञान चाहिँ युग अनुसार दुब्लाउँदै गयो होला अथवा हाम्रा चिन्तनहरू युग अनुसार चाहिँ कमजोर हुँदै गयो होला, तर यो होइन कि हाम्रा पुर्खाहरू चाहिँ जङ्गली थिए, असभ्य थिए र नागलाई पूजाआजा गरे। यस कारणले गर्दाखेरिमा हामी ऋषिमुनिहरूका सन्तान हौँ, त्यो भएर अहिलेसम्म सहयात्रा गर्न सकेका छौँ, सह अस्तित्वको बोध गरेका छौँ र हाम्रा ऋषिमुनिहरूले नै नाग पूजाआजा गर्ने एउटा पद्धतिको विकास गरेका छन्। नागलाई हतियारको रूपमा, पद्धति के अरे प्रविधिको रूपमा, जीवनको रूपमा अथवा हाम्रो संरक्षक र रक्षकको रूपमा पूजाआजा गर्ने जुन चलन छ, यो पूजनले चाहिँ हामी नेपालीलाई एकाकार पनि बनाउँछ। र अहिलेको युवा पुस्ताले चाहिँ के विचार गर्नु पर्यो भने महादेवको घाँटीमा नै किन नाग राखे होला त? अथवा हाम्रा एउटा पूर्व प्रधानमन्त्रीलाई त नाग पलायन नै गरेका थिए, जो चाहिँ धर्म मान्ने नै थिएनन्। यस कारणले गर्दा हामीले नागलाई कसरी शुद्धिकरणमा प्रयोग गर्न सकिन्छ अथवा औषधि उनीहरूबाट के प्रविधि अथवा कुन तरिकाले औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, यो कुरालाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने योबाट लाभ लिन सक्छौँ। त्यसको लागि पश्चिमा आँखा पनि आवश्यक छ र त्यसको मेन जरो भनेको चाहिँ हाम्रै ग्रन्थहरू हुन्। त्यो भएर युवा पुस्ताले हाम्रै ग्रन्थ पढेर हाम्रा नागहरूलाई हाम्रै शान्तिका लागि, हाम्रै उपचारका लागि, हाम्रै समन्वयका लागि प्रयोग गर्न सक्यो भने बल्ल जेनजीले गरेको जुन आन्दोलन छ, जुन चिन्तन छ, वैज्ञानिक पाटो, राजनीतिक पाटो, समन्वयको पाटो, त्यसले सार्थकता पाउन सक्छ जस्तो लाग्छ।
हस् गुरुदेव, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यो मौका दिनुभयो यहाँलाई र यहाँको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcome.